साँचो सन्तको लगन अनि मुक्ति र मोक्षको चाहना, the passion of the real saint and desire for the liberation or nirvana. एक समय बुद्धलाई भेट्न र धम्म या साधना विधि सिक्न भनेर एकजना सन्त जसको नाम थियो दारूछिरिय, आफ्नो चेला र अन्य सबैले आफूलाई सन्त मानेर श्रद्धा र विश्वास गरे तापनि सही मानेमा आफू चाहिँ पुरै सन्त भइ नसकेको कुरालाई हृदयङ्गम गरी आफ्ना चेला र अनुयायीहरूसँग बिदा भएर नल्ला सोपारा वर्तमान मुम्बईबाट श्रावस्ती उत्तर प्रदेशमा आउँछन् र शास्ता बुद्धलाई भेट्न खोज्छन्। बुद्ध भर्खरै मात्र भिक्षाटनका लागि जानुभएकोले करिब एक घण्टा कुर्न र यहीँ आराम गर्न सल्लाह दिन्छन् त्यहाँ रहेका अन्य भिक्षुहरूले। तर उक्त सन्त बुद्ध कतातिर जानुभएको छ भन्ने सोधेर सरासर त्यतै लाग्छन्। र बुद्धलाई बीच बाटोमै भेटेर बुद्धको खुट्टा समात्दै भन्छन्, महाशय, मलाई कसैले बुद्ध नाम गरेका एक पूर्ण मुक्त पुरुष हुनुहुन्छ र मुक्त हुने विधि पनि सिकाउनुहुन्छ रे भन्ने कुरा थाहा पाएर धेरै टाढाबाट यहाँ श्रावस्तीसम्म आएको हुँ। मलाई कृपा गरेर उक्त विधि सिकाउनुहोस्। बुद्ध भन्नुहुन्छ, अवश्य, म मुक्त हुने विद्या सिक्न चाहने जो कसैलाई पनि सिकाउँछु, त्यसैले तपाईँलाई पनि अवश्य नै सिकाउनेछु। बरु त्यसका लागि मेरो ध्यान केन्द्रमा गएर मलाई कुर्नुहोस्, म आधी घण्टामा त्यहाँ आएर उक्त विद्या सिकाउनेछु। तर उक्त सन्त भन्छ, होइन महाशय, मलाई अहिले नै यही बाटोमै सिकाइदिनुहोस्। के थाहा अबको आधी घण्टाभित्र म मर्न पनि सक्छु। के थाहा अबको आधी घण्टाभित्र तपाईँ पनि शरीरमा नरहन सक्नुहुन्छ। के थाहा अबको आधी घण्टाभित्र मेरो तपाईँप्रतिको आस्था अनि विश्वास नरहन पनि सक्छ। के थाहा अबको आधी घण्टाभित्र मेरो विद्या सिक्ने र मुक्त हुने उत्कट चाहना र अभिलाषा कम हुन पनि सक्छ। त्यसैले कृपया मलाई यहीँ सिकाइदिनुहोस्। बुद्ध उक्त सन्तलाई ध्यानपूर्वक हेर्नुहुन्छ र बाटोमै उभिकन नै विद्याको सार विधि, the essence of मेथडलाई सम्झाउँदै भन्नुहुन्छ, तपाईँको हेराइमा अन्य केही नभई केवल हेराइ मात्र होस्। In your seeing there should be only seeing. तपाईँको सुनाइमा अरू केही नभई केवल सुनाइ मात्र होस्। In your hearing nothing but hearing. तपाईँको संवेदनाप्रतिको होस अनि अनुभूतिमा केवल संवेदना मात्र होस्। In your cognizing there should be only cognizing. त्यसरी नै तपाईँको स्वाद, गन्ध, विचार र भावहरूप्रति पनि अन्य केही नभई स्वाद, गन्ध, विचार र भावहरू मात्र रहोस्। केवल निरीक्षण र अनुभूत, बिना कुनै व्याख्या विश्लेषण। उक्त सन्त त्यसपछि बुद्धको चरण स्पर्श गरेर सडकको किनारामा नै पद्मासन लगाएर आँखा बन्द गरेर ध्यानको गहिराईमा उत्रिन्छन् र पहिलादेखिकै साधना र पुण्यको फल र अहिले बुद्धद्वारा प्राप्त धर्मको शिक्षाले पूर्ण मुक्ति र अन्तिम लक्ष्य सत्य तत्त्वको प्रत्यक्ष अनुभूत गरेर आफ्नो जीवन धन्य बनाउँछन्। र नभन्दै पनि त्यसको केही समयपछि नै उनको देहत्याग पनि हुन्छ।
त्यसैले यो जीवनको केही भर छैन, कतिखेर पनि टुट्न सक्छ, छिन्न भिन्न हुन सक्छ। त्यसैले शुभ कार्यको लागि ढिला गर्नु हुँदैन।
अन्तमा बुद्ध साधना विधिमा सत्यको अनुबोधन गर्न खुला दिमाग र हृदयका साथमा बिना कुनै पूर्वधारणा र मान्यताहरू बेगर नै जे छ जस्तो छ त्यसलाई त्यसरी नै बोध गर्नुपर्दछ। अन्य अन्य कुराहरू सामेल हुनु हुँदैन, मिसिनु हुँदैन। साधनामा माथि भनिए जस्तै तपाईँको हेराइमा अन्य केही नभई केवल हेराइ मात्र होस् भने जसरी नै
विशुद्ध रूपमा बोध गर्ने र अनुभूत गर्ने काम मात्र गर्नुपर्दछ। पूर्ववर्ती धारणा, मान्यता र विश्वासहरूबाट
मुक्त हुनु जरुरी हुन्छ। सतर्कता, बुद्धि र अन्तर्दृष्टि आदिले व्यक्तिले बिस्तारै चेतनामा जमेका बादल र मैलो रूपी संस्कारहरू सफा गरेर चित्तको वास्तविक स्वरूप चित्तं पवासरमिदं भिक्खवे, भिक्षुहरू, चित्त या शुद्ध चेतना त रङ्गविहीन, दाग धब्बा रहित प्रभासर जस्तो हुन्छ भनेर बुद्धले भन्नुभए जस्तै त्यसको प्रत्यक्ष साक्षात्कार गर्दछ। संस्कारहरू क्षय हुन्छन् र नयाँ बन्न पाउँदैनन्। तब निर्वाण धर्म या मोक्षको प्राप्ति हुन्छ। आजलाई यति।